कसैले गर्नु।
ल ग्रिन बेल्टमा चाहिँ तिनजना प्लेयर पनि भएको छैन है। अब यो चाहिँ डिसिजन गर्नुपर्छ गुरुले त के गर्ने। ग्रिन बेल्टमा चाहिँ रेन्टु होइन, बसन्ती कुन प्लेयर? बसन्ती हाफ ब्लू होइन, बसन्ती र दुईजना पुम्सेमा एकदमै कमजोरी छ कि दुईजना।
उस्ता दुइटै आफूलाई आएपछि आफूले जान्छु, ग्रेडीको मात्रै आउँछ।
यो चाहिँ अब यहाँ चाहिँ मैले अब खेलै गरेको छु। अब यो चाहिँ खेल भन्नाले पुम्से चाहिँ सधैँ खेलेको जरुरी छ। मेन चाहिँ कुरो नै तिमीहरूले बिगारिरहेछ होइन।
अब के हुन्छ पुग्छ भने 9 दिन आएपछि 9 9, 20 दिन आएपछि बिर्स्यो। अब ग्रेडी मान्छे मात्रै आएपछि गाह्रो हुन्छ है। रेगुलर आउनु पर्यो। अब होइन, यसरी मात्रै आउने, घुम्ती मात्रै
अनि बाँकी सबैजना पास हुनुभएको छ है।
रङ्गु पास, रङ्गु पास, रङ्गु पास।
अब ब्लु बेल्ट र रेड स्टेट।
रङ्गु पास।
अर्को रिजल्ट सुनाउन कुनलाई मलाई चाहिँ कसले छुटिसक्यो। हेर त खुट्टा फेरि।
ब्लु बेल्टमा एकजना डबल प्रमोसन भएको छ है। ब्लु बेल्टमा चाहिँ एकजना डबल प्रमोसन हुनुपर्छ, अरू बाँकी सबै पास हुनुपर्छ है।
यो हाम्रो
त्यो त हाफ ब्लूको सबै पास हुनुपर्छ। अनि हाम्रो जागिर साथीहरू है, यो यतिले पुग्दैन, योभन्दा अलिक मिहिनेत गर्नुपर्ने छ होइन।
हामीलाई सबै खेल्न दिन्छ। सँगै छैन,
अलिकति मेन चाहिँ
यति तिमीलाई पनि खेल्न सक्दैन। हेर्दा के खुट्टा छ, त खतरा हो। हाम्रो पालामा हामी यसरी यति यति नागेर हान्दैनौँ, तिमीहरूको पाला यति नागेर हान्ने
मेन कुरा चाहिँ तिमीहरूलाई ट्रेनिङ चाहिँ रेगुलर गर्नुपर्छ है।
ट्रेनिङै भएन।
सिनियर प्लेयरहरूले रेगुलर ट्रेनिङ गर्नुपर्छ। कुरा बुझ्यो नि? तिमीहरू यो कहिले आउनु कहिले नआउनु, कहिले नआउनु कहिले आउनु यस्तो होइन कि गुरुले तिमीहरूलाई कति टाइम दिएको छ, कति समय दिएको छ, तिमीहरूले पुग्न सक्नु पऱ्यो कि गुरुले फ्रीमा खेलाएको छ तिमीहरूलाई होइन। अहिले यहाँ खेलाउनु पऱ्यो भने कति पैसा लिएर खेलाउँछ गुरुले त यहाँ पैसा लिएर खेलाउँछ। महेश गुरुले तिमीहरूलाई ड्रेसदेखि लिएर सम्पूर्ण चिज चाहिँ फ्रीमा गराएको छ। यो फ्रीमा गराउने भनेको अहिलेसम्म कसैले गराएकै छैन। यो नेपाल अधिराज्यमा मात्रै होइन, विदेशमा पनि कसैले यो फ्री खेलाउँदैन। यो अभियान गरेपछि अहिले उसमा चाहिँ यो पारा ओलम्पिक भन्नेमा चाहिँ कस्तो भने त्यो अपाङ्गहरू पुरै हातमा भएको, हात एउटा हात नभएको यिनीहरूले पनि फ्री खेल्छ कि ओलम्पिक गेमहरू।
फ्री खेलाउनु।
यसमा चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ महेश गुरुको अभियानलाई चाहिँ कभर गरिरहेको छ।
बल्ल हाम्रो अभियानलाई नि:शुल्क चाहिँ सर्टिफिकेट सरकारले ल्याएको।
अब तिमीहरूलाई क्लियर छ, मैले यहाँ ट्रेनिङ गर्दाखेरि प्रत्येक खेलाडीलाई 1000 रुपियाँ ट्रेनिङ दिन्छु गुरुलाई। यो चाहिँ किनभने उहाँको आफ्नो उहाँको गुरुहरू आउनुहुन्छ, गुरुहरूलाई त्यहाँ सबै त्यो ठाउँ पुग्दा पुग्दा उनीहरूलाई सोध्नु पर्दाखेरि अहिले तिमीहरूलाई नि:शुल्क गराएको गुरुले।
200 रुपियाँ गाडीको सहयोगको लागि मात्र दिइरहेको है। 200 रुपियाँ
200 रुपियाँ भनेको केही पनि होइन।
त्यो पनि कति नै ग्यास
अनि कलेज गुरुहरू पनि त्यसै गुरुले यो समय दिँदै गरिरहेको छ, जरुरी तिमीहरूले त्यो भएर तिमीहरूले एकदम ध्यान दिएर खेल्न पर्यो। यो गेम अहिले आज अघि भर्खर गुरुले भन्नुभयो अहिले नेक्स्ट गेम आउँदैछ, त्यो गेममा महेश गुरुले दिएको हुन्छ।
आँखा आज शनिबार
यो गेम चाहिँ नेक्स्ट गेम अलिकति गर्नुपर्छ।
अरू बेला लाग्छ, आज नलाग्ने किन?
आउनै पर्छ। बहिनीहरू नि हाल्छ नि, हामी कहिले आउँछ
के
डबल हाल्नु।
डबल हान्ने दिन्छ नि, डबल हान्दैछ, दिन्छ नि, डबल हान्ने हो।
कुसुम राई,
बेसी त
खुसी राई,
डबल हान्दैछ।
अर्को
रमेश विकास डान 9 भन्ने
तामाङ जान्छ।
जुठो पानी हो।
कता बसेर हामी
सबैजना फेल।
सबैजना पास
रेड
है। मेहनत गर्नुपर्छ तिमीहरूलाई अझै है। तिमीहरू ब्ल्याक जानु भयो, अब ब्ल्याक एक्जाम हुन्छ फाइनल है। र अबलाई चाहिँ तिमीहरूले अगाडि बढ्नु तिमीहरू फर्स्ट नम्बरमा जानु
फेल ब्ल्याक बेल्ट बन्ने
है।
खै सन्चो त्यहाँ
त्यो चाहिँ कुन चाहिँ?
खोइ कसको
खुवाउनै पर्छ।
कृतिकले सकेन है।
360 डढिसक्छ, बटरफ्लाई सकिहाल्छ।
अँ, भन्दा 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 ए, एकजनाले खिच्न है भिडियो। हिँड्नै पर्ने।
यो आयोजना गरेर मलाई एउटा कुरा याद आउँछ।
ओए।
तिनजना मान्छे एउटा ठाउँमा गएपछि भने पनि तिनजना मान्छे तेक्वान्दो कसरी सुरु गरे? फर्स्टमा मैले के भने भने।
आउनु थाल्नु यहाँदेखि पैटारसम्म गएर दैनिक है। त्यसपछि मैले जोडिँदै जोडिँदै गएको देखेँ। अहिले अर्को गुरुलाई पनि मैले त्यसै गरी पाइरहेको छु। एउटा औँलाले केही हुन्छ? केही हुँदैन। तर पाँचवटा औँला मिल्यो भने एउटा जबरजस्त मुड्की चाहिँ तयार हुन्छ र यसले केही गर्न सकिन्छ भन्ने मेरो बुझाइ, मेरो मान्यता त्यो। विशेष गरी म अभिभावकज्यूहरूलाई पनि यति चाहिँ नमन गर्न चाहन्छु, आफ्नो बालबालिकाहरूलाई कतिपय स्कुल होला, स्कुललाई भन्दा पनि खेललाई किन ध्यान दिनु? म एउटा खेलाडीको नाताले के भन्छु भने हाम्रो स्वास्थ्य ठिक भएर त पढ्न सकिन्छ।
ओइ
किन होला?
ओइ हल्ला नगर पनि भयो चाहिँ।
म स्कुल
7:57 7।
तिमीहरूलाई सुन्न इच्छा छैन भने मुख बन्द गर, काम यसरी छोप, मुख पनि बन्द होइन भने तिमीहरूलाई काम लाग्ने कुरो मैले भन्दैछु। घरमा बाबुआमालाई सताएको जस्तो होइन। मैले त कति पनि महेश गुरुलाई भन्दैछु, भनिरहेको छु, चुप लाग्दिन्छ। अलिकति कुमार गुरुले तिमीहरूलाई अलिकति फिक्री, मलाई मन पर्दैन अनुशासन, म पनि अनुशासनमा बस्ने मान्छे हो। अहिले पनि मभन्दा अग्रज बोलेको ठाउँमा म एक शब्द बोल्छु, त्यो बानी बसाल्छ, तिमीहरूको भविष्य त्यसैले बनाउँछ। होइन भने यसरी चाहिँ के अरे सारुङको बाँसको झ्यालमा सारुङ बसिरहेको थियो, तिमीहरूले केही कुरा त सिक्छौ नि हामीले भनेको कुराहरू। कपाल त्यत्तिकै फुलेको छैन, अनुभव छ हामीसँग। अब अहिले नखाइ नखाइ अहिले यो कुरो के आयो? 1000 रुपियाँ छ, यसरी अरू गुरुहरू हेर्न आउँछ, तिमीहरूले यस्तो पाउँदैनौ, फ्रीमा खेल्न पाउँछ अहिलेको जमानामा। जहाँ जाऊ पैसा, जहाँ जाऊ पैसा, नखाइकन एउटा सानो झिँगो पनि मार्छ। त्यस्तो बेलामा बिचरा लुगा ल्याएर कहाँबाट हुन्छ, कोबाट मागेर हुन्छ, एक किसिमबाट मागेकै छ मान्छे। त्यसमा हामीहरूको पनि कन्ट्रिब्युसन छ, यो गर्नुपर्छ है, यो राम्रो कार्य। अहिले कति खुसी लाग्यो भने अहिले अर्को गुरुले भन्नुभयो, अहिले प्यारा यो ऊहरूको पनि सुस्त मनस्थितिहरूको पनि नि:शुल्क भन्दाखेरि मलाई खुसी लाग्यो। सुरुवात त आखिर मैले के गरेको थिएँ, एउटा व्यक्तिले के गर्छ भने मेरै टोलमा मेरै ठाउँमा, उसको र मेरो घरसँगै हो, के गर्ला र यसले कति दिन गर्ला र त्यसको पारा यही हो भन्ने मेरो कानले हजारौँ सुनेको। त्यसलाई मुख चलाउने होइन, व्यवहारले गलत। र म के भन्न चाहन्छु भने जसको प्रमोसन भएन, जो फेल भयो, घोडा चढ्ने मान्छे लड्या तिमीहरूलाई थाहा छ कि छैन? म त प्रदर्शनीमा 3 चोटि लडेँ, चौथो चोटिमा चढेँ। अलिकता देखाउनु पनि पर्ने, पहिला पहिला पैसा तिरेर त्यहाँ प्रदर्शनी लाग्थ्यो भृकुटी मण्डपमा, त्यहाँ घोडा राखेको हुन्थ्यो। त्यस कारणले लड्ने पनि पऱ्यो। तिमीहरूलाई एउटा किसिमको के डेभलप हुनुपर्छ भने मानसिकतामा म यसपालि फेल भएँ, योभन्दा राम्रो गर्छु। त्यस कारणले मैले यति भन्न चाहेँ, म पनि खेलाडीको अभिभावकहरूलाई के भन्छु भने त्यो सानो अलिकति मनोवैज्ञानिक बुद्धि होइन, बुद्धि होइन, कुटेर बिगारेर केही पनि हुँदैन। उसको मनोवैज्ञानिक बुझेर मात्रै काम गर्नु होला। जति पनि अभिभावकहरू आउनुभएको छ, फेरि तिमीहरू पछि जाँदैन। मानसिकता के स्वस्थ बनाउँछ, शारीरिक हाम्रो मानसिक स्वस्थ। मैले कति कुराहरू म 3 महिनादेखि लगभग खला परेको म बिहानै 3 बजे उठ्ने, यो गर्ने, ध्यान गर्ने, योग गर्ने, एक्सर्साइज गर्ने मान्छे। अहिले मलाई एक किसिमको चाहिँ लगभग एन्जाइटी जस्तो भएको जस्तो फिल भइरहेको छ। त्यस कारणले तपाईँहरूलाई खेलकुदले पढाइमा पनि प्लस गर्छ, अनुशासनको त कुरै नगर्नु। सुरुदेखि नै म अनुशासनको कुरा गर्दै आएको छु। तिमीहरू गाउँ यो होइन, हाम्रो सुपामा खेल्दा, खेतका ढिलमा खेल्दा, बारी कुनामा खेल्दा, तर म चाहिँ सधैँभरि त्यसलाई वाच गरिरहेको छु। म यसको भिडियोहरू प्रत्येक मैले हेरिरहेको छु। इन्फर्मेसन केबाट आउँछ? किनभने म सामाजिक सञ्जालमा सबैमा पोख्छु। ट्विटर पनि मैले चलाउँछु, इन्स्टाग्राम पनि चलाउँछु, सबै चलाउँछु, जति पनि छ स्न्यापच्याटहरू बाहेक चाहिने चिजहरू अहिले नेपालमा अलिकति चलेको सबै वाच गरिरहेको छु। त्यस कारण मेरो एउटा निवेदन के छ भने घरमा पनि बाबुआमालाई नभए नचलाउनु होला। यहाँहरू किनभने तपाईँहरू हो भोलिको भविष्यको कर्णधार। एक किसिमको चाहिँ